कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकारौँला।
कतिपय मान्छेहरू त हामी यहाँ झाडाबान्ताले मरेका पाइरहेका छौँ। यदि हाम्रो रोगसँग लड्ने क्षमता त्यस्तो नै धेरै भइदिएको भए यसरी विभिन्न रोगबाट अकालमा मृत्यु हुने थिएन र हाम्रो इम्युनिटी पावर कम भएर नै टिबी लाग्छ। जस्तै अब हामी धेरै जसो नेपालीहरूमा टिबी चाहिँ सुसुप्त अवस्थामा छ र जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कुनै कारणले कम हुन्छ त्यो बेलामा चाहिँ टिबी बल्झिन्छ। त्यसैले यो नेपालीहरू समग्र सबैको चाहिँ इम्युनिटी पावर एकदम राम्रो छ, अरूभन्दा धेरै छ भन्ने कुरा म चाहिँ पत्याउन सक्दिनँ। हाम्रो भान्सामा हुने विभिन्न किसिमका चाहिँ मरमसलाहरू, त्यसमा चाहिँ केही गुणहरू छन्। एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट प्रपर्टी होला, कसैमा एन्टिब्याक्टेरियल होला, त्यो प्रपर्टी चाहिँ छ म मान्छु। तर त्यस्तो कुराहरूको पनि एउटा सर्टेन कन्सन्ट्रेसनमा चाहिँ त्यसले काम गर्ने हुन्छ। हामी त्यो स्पाइसिसमा हाल्दाखेरि कतै त्यति नै कन्सन्ट्रेसनको पाइरहेको छ कि छैन भन्ने कुरा पनि एउटा प्रश्न हो, होइन? अब त्यसमा चाहिँ त्यो कारणले मात्रै इम्युनिटी पावर बढी भएको भन्न चाहिँ अलि मिल्दैन। अब समग्र रूपमा हेर्दाखेरि के हुन्छ भने यदि हाम्रो इम्युनिटी पावर राम्रो भइदिएको भए हाम्रो देशमा चाहिँ मोर्टालिटी रेट अथवा मृत्यु दर एकदम कम हुनुपर्ने हो। त्यो अरू देशको चाहिँ तुलनामा एकदम कम छ भनेर भन्न सकिँदैन। हामी कहाँ अझै पनि बाल मृत्यु दर पनि बढी नै छ, यो प्रसुति पछिको मृत्यु दर पनि अन्य देशहरूभन्दा धेरै नै छ। अनि विभिन्न जस्तै टिबीबाट नै कतिजना मान्छे प्रत्येक वर्ष मरिरहेका छन् भनेपछि यो चाहिँ अरूभन्दा नेपाली
कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठान्यो भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
भएको छ। कोरोना एक किसिमको भाइरस हो, यो चाहिँ रेस्पिरेटरी सिस्टमलाई एफेक्ट गर्ने भाइरस हो। हुन त अहिले अब विभिन्न रिसर्चहरूबाट यो चाहिँ जीआई ट्र्याक्ट अथवा यो खाद्य नलीहरूमा पनि देखिने, दिशामा पनि आउने, पेटमा पानी जम्मा भएको बेलामा चाहिँ त्यो पेटको पानी जाँच गर्दाखेरि त्यसमा पनि कोरोना देखिने, विभिन्न किसिमको यसले सबै जस्तो अर्गनमा चाहिँ इफेक्ट गर्ने भन्ने पाइसकेको छ। तथापि यो चाहिँ एउटा एक किसिमको रेस्पिरेटरी भाइरस हो र यो लाग्दैमा हामी मर्छौँ भन्ने केही छैन। अहिलेसम्मको चाहिँ विश्वव्यापी तथ्याङ्क हेर्दाखेरि चाहिँ यो रोग लागेको 5%मा चाहिँ यसले अलिक कडा रोग लिएर आउँछ। हो, त्यो 5%लाई चाहिँ मार्ने चान्सेस, त्यसमा चाहिँ मोर्टालिटी रेट अलिकति हाई छ। र त्यो मोर्टालिटी रेट कसमा हाई छ भन्दाखेरि उमेर पुगिसकेका मान्छेहरू, अन्य रोग लागेर इम्युनिटी पावर कम भएका, त्यसपछि मोटो मान्छेहरू, लिभरमा फ्याट भएको मान्छेहरू, डायबिटिज भएको मान्छेहरू, यिनीहरूमा चाहिँ मृत्यु दर बढी छ। त्यसकारण हाच्छिउँ गरेर कोरोना निको हुन्छ भन्नु अलि हास्यास्पद कुरा हो। यो चाहिँ कस्तो भने कोटे गफ गर्दाखेरि ठिक हुन्थ्यो, तर प्रधानमन्त्रीज्यूले यस्तो कुरा चाहिँ नभनी हाल्दाखेरि पनि राम्रो हुन्थ्यो होला। मनोबल बढाउने हिसाबमा चाहिँ ठिक छ, तर यसमा कुनै वैज्ञानिक तथ्य चाहिँ छैन।
नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनियाँ, प्याज, लसुन, अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतःसिद्ध छ।
प्रत्येक दिन दाल भात पाक्छ, प्रत्येक दिन यस्तो सबै मसलाहरू प्रयोग हुन्छ, त्यो पनि अब सोचनीय विषय नै छ। सबैको घरमा पाक्छ पाक्दैन, सबैको घरमा चाहिँ 2 छाक 3 छाक चाहिँ पाक्छ पाक्दैन, त्यो पनि अब विचार गर्नुपर्ने हुन्छ। हो, हामीले प्रयोग गर्ने धेरै मसलाहरूमा धेरै चाहिँ यो जैविक तत्त्वहरू, त्यसमा एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी प्रपर्टिजहरू भएको चिजहरू हुनाले हामीलाई मद्दत गर्छ, तर त्यो चाहिँ सबैको भान्सामा सर्वसुलभ तरिकाले पाएको छ कि छैन भनेर हेर्नु पर्यो।
अनि त्यसपछि यसमा कुरा गर्न पाइन्छ। त्यसको लागि चाहिँ यो जुन हामीले खाने तत्त्वहरू छ त्यसमा चाहिँ सबै कुरा छ, प्रोटिन पनि पाइन्छ, फ्याट कम हुन्छ, हाई फाइबर हुन्छ, भिटामिन्सहरू हुन्छ, मिनरल्सहरू हुन्छ। त्यसकारण यदि सबैले सबैको घरमा स्वस्थ तरिकाले पकाएर यस्तो चिजहरू खाने हो भने हो पक्कै पनि हाम्रो इम्युनिटी पावर राम्रो हुन। प्रतिरोधात्मक क्षमता भन्नुको अर्थ चाहिँ त्यो भाइरस, ब्याक्टेरिया, प्यारासाइट यिनीहरूसँग लड्ने क्षमता हो। त्यसकारण पर्टिकुलरली कोरोनाकै अगेन्स्टमा यो चिजले काम गर्छ भनेर वैज्ञानिकहरूले पत्ता लगाइसकेका छैनन्। अब अहिलेको अवस्थामा पनि विभिन्न औषधिहरू प्रयोगमा आइरहेका छन्। अब त्यो प्रयोगमा आइरहेका औषधिहरू पनि यो पर्टिकुलर औषधिले कोरोनालाई मार्छ नै भन्ने कुरा चाहिँ पत्ता लागिसकेको छैन। त्यसमध्ये केही एन्टिभाइरलहरूले चाहिँ काम गरिरहेको छ भन्ने, जस्तै रेमडेसिभिर भन्ने चाहिँ औषधिले यो भाइरसको अगेन्स्टमा काम गरिरहेको छ भन्ने छ। त्यसैले कुनै पर्टिकुलर कुराले चाहिँ एन्टी कोरोना इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ पत्ता लागिसकेको छैन।
कुनै पनि चिजको साइड इफेक्ट हुँदैन अथवा कति बेर खान हुन्छ कति बेर खान हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खान हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खान हुँदैन, जन्डिस लागेको छ भने बेसार खान हुँदैन, गर्भवती महिलाले बेसार खान हुँदैन, सुत्केरी महिलाले बेसार खान हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खान हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खान हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पातल्याउने काम गर्छ। त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई त्यो हितकर नहुन सक्छ।
बेसार भनेको चाहिँ एउटा अदुवा जातिको एउटा प्लान्ट हो होइन। यो अदुवा जातिको प्लान्टबाट चाहिँ बेसार निकालिन्छ र बेसारमा भएको जुन फाइदा गर्ने तत्त्व हुन्छ त्यसलाई क्युर्क्युमिन भन्छ। त्यो चाहिँ त्यसको प्रपर्टिजहरू छन् होइन। त्यसको चाहिँ एन्टी इन्फ्लामेटरी प्रपर्टी छ, एन्टिअक्सिडेन्ट प्रपर्टी छ, इभन एन्टी क्यान्सर प्रपर्टी छ, एन्टी एजिङ तत्त्व पनि भनेर लिइन्छ। तर यो सबै इफेक्ट आउनको लागि यसको चाहिँ सर्टेन मात्रा पुग्नुपर्ने हुन्छ र यसको टक्सिसिटी अथवा यसले खराब गर्नेको लागि पनि सर्टेन मात्रा पुगेकै हुनुपर्छ। हामीले जुन हाम्रो घरमा प्रयोग गर्छौँ, खानेकुरामा प्रयोग गर्छौँ, त्यो खानेकुरामा गर्ने बेसारको जुन तत्त्व छ त्यसको कुनै पनि साइड इफेक्टहरू देखिँदैन। जस्तै प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा एक किसिमले यो ठिक छ कि यो गर्भवती महिलाहरूलाई बेसार खानु हुन्न, तर खानाको बेसार होइन कि त्यो बेसारलाई कतिले चाहिँ यो क्याप्सुलको रूपमा, ट्याब्लेटको रूपमा चाहिँ हाई डोजमा प्रयोग गरेका छन् भने त्यो चाहिँ प्रयोग गर्नु हुँदैन, त्यो चाहिँ सत्य हो। तर त्यसबाहेक हामीले जुन प्रत्येक दिन जुन घरमा भान्सामा प्रयोग गर्ने बेसारको मात्रा छ त्यसले कुनै पनि रोगलाई बेफाइदा गर्दैन। मेरो अलिकति आपत्ति चाहिँ के थियो भने जन्डिस लागेको बेलामा बेसार खानु हुँदैन भन्ने कुरामा मेरो आपत्ति थियो र छ पनि। किनभने बेसार भनेको यस्तो तत्त्व हो, यसको त अघि मैले फाइदाहरू भनिहालेँ, त्यो बाहेक यो एउटा कलरिङ एजेन्ट पनि हो। बेसार हालेर खाना पकाउँदाखेरि खाना हेर्दाखेरि राम्रो देखिन्छ, खाना जति राम्रो देखिन्छ मान्छेलाई खाउँ खाउँ जस्तो लाग्छ। अब कतिपय रोगहरू छन् जसमा जन्डिस देखिन्छ। यहाँ एउटा कुरा म दोहोऱ्याएर भन्न चाहन्छु कि जन्डिस भनेको कुनै रोग होइन, यो त विभिन्न रोगहरूमा देखिने लक्षण हो। त्यसकारण जन्डिस रोग भन्ने बित्तिकै यो गल्ती भइसक्यो। जन्डिस रोग कहिले पनि होइन, यो त टाउको दुख्नु, हात दुख्नु, पेट दुख्नु जस्तै विभिन्न किसिमको रोगहरूमा देखिने लक्षण हो। त्यसैले जन्डिस र बेसारको कुनै पनि सम्बन्ध छैन। र मैले ट्विटरमा लेखेको थिएँ कि यदि बेसार खाएर जन्डिस हुन्छ भने यो गोलबेडा खाएर पनि हाम्रो आँखा रातो हुनुपर्ने, साग खाएर आँखा हरियो हुनुपर्ने, त्यस्तो हुँदैन। त्यसैले यो जन्डिस हुँदाखेरि चाहिँ खाना बार्ने कुरा एकदमै गलत हो, त्यसमाथि पनि बेसार बार्ने कुरा झनै गलत हो। किनभने हामीले पाइरहने बेसारको जुन एन्टी इन्फ्लामेटरी, Antioxidant, even anti cancer जुन फाइदा छ त्यसबाट हामी वञ्चित हुन्छौँ र जुन खानाको रङ राम्रो देखिएर हामी खान अझै चाहिँ उत्सुक हुन्छौँ, त्यो नै मान्छेले खाना खाँदैन। अब एक किसिमको क्यान्सरहरू हुन्छ, त्यो क्यान्सर लिभरमा भएको क्यान्सर, पित्तको नलीको क्यान्सरमा चाहिँ जन्डिस हुन सक्छ। अब त्यो जन्डिस भएको मान्छेले बेसार बार्दैमा चाहिँ के अरे उसको जन्डिस निको हुने पनि होइन, क्यान्सर निको पनि हुने होइन। त्यसकारण कुनै पनि किसिमको जन्डिसमा बेसार बार्नुपर्छ भन्ने मान्यता गलत हो, यो तोडिनुपर्छ। भने बेसारको प्रयोग समग्र रूपमा गर्दाखेरि चाहिँ तीन किसिममा प्रयोग हुन्छ। यो एउटा चाहिँ औषधिको रूपमा, आयुर्वेदमा औषधिको रूपमा प्रयोग हुन्छ, अर्को चाहिँ यो कस्मेटिक्समा युज हुन्छ र अर्को हाम्रो भान्सामा मसलाको रूपमा युज हुन्छ। अब यो आयुर्वेदमा चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ अलिकति हाई डोजमा हुन्छ। अब त्यो मेरो आफ्नो चाहिँ विद्यामा नपरेको हुनाले म एलोप्याथीको विद्यार्थी, मलाई चाहिँ यस्तो मैले प्रयोग गरेको थाहा छैन, तर मैले पाएको जानकारी अनुसार चाहिँ यदि यसको चाहिँ कन्सन्ट्रेसन हाई छ, यो हायर डोजमा छ भने हो प्रेग्नेन्सीमा खानु हुँदैन भन्ने थाहा छ मलाई, तर यो अपरेसन अगाडि चाहिँ बेसार खानु हुन्न भन्ने हाम्रो जुन भान्सामा प्रयोग भएको बेसार अपरेसन अगाडि खानु हुँदैन भन्ने कुरा चाहिँ गलत हो। अब यसमा हुनसक्छ, मैले अझ पनि अध्ययन गर्नुपर्ने हुनसक्छ कि यदि त्यो औषधिको रूपमा चाहिँ हाई डोजमा प्रयोग गरेको बेसार चाहिँ जसरी प्रेग्नेन्सीको बेलामा प्रयोग गर्न हुँदैन भनेको छ, अपरेसनको अगाडि प्रयोग गर्न हुन्छ कि हुँदैन त्यो चाहिँ मैले आफैले पढ्नु पनि पर्छ, मलाई यो अहिले जानकारी छैन। तर यो कुरा म चाहिँ यकिनका साथ भन्दछु कि यो हाम्रो खानामा जुन जति बेसार हामीले खान्छौँ, नर्मली के हुन्छ भने जति हामीले त्यो बेसार खान्छौँ त्यसमा चाहिँ अराउन्ड 3 to 5% मात्रै क्युर्क्युमिन हुन्छ। अर्थात् त्यसको जुन इफेक्टिभ तत्त्व हुन्छ, जुन मेन इन्ग्रिडियन्ट हुन्छ, त्यो त जम्मा 3 to 5% मात्रै हुन्छ भनेपछि यसको जुन हाई डोज आउनको लागि हामीले धेरै नै बेसार प्रयोग गर्नुपर्ने हुन्छ, जुन हाम्रो भान्सामा त्यति साह्रो हुँदैन।
हुँदैन।
त्यसकारण यो बेसारलाई हामीले कुनै पनि रोगमा चाहिँ रोक्नुपर्ने हुँदैन, तर यसको चाहिँ जुन इफेक्टहरू छ, राम्रो इफेक्ट हामीले नर्मली खानेकुरामा प्रयोग गर्दाखेरि चाहिँ पाइरहेका हुन्छौँ। त्यसकारण यो खाँदाखेरि बेफाइदा हुँदैन। इभन धेरैले चाहिँ राति सुत्नु अगाडि दुधमा चाहिँ बेसार अलिकति राखेर खाने गरेका छन्, त्यो त म भन्छु राम्रै हो।
बेसार।
नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने